मेरो घर चाहिँ यो हो, यहाँको मान्छे को हो भनेर कसरी सोध्ने भन्ने चाहिँ मलाई मनमा लागिरहेको छ क्या। मलाई त खास चिन्दै चिन्दैन होइन, भोटे हो, कहाँको मान्छे आयो भन्ला भन्छ। बाउ आमा छ भने त म त्यो भन्ने मात्रै हो, दिने केही छैन होइन, कुरा गर्ने मात्रै हो। दिनु त मन थियो नि, के गर्ने के छैन। अहिले भेटेर धेरै खुसी, अहिले भेट्यो भने। आमा कहाँबाट आउनुभएको तपाईँ?
म तल गौरीशङ्करबाट।
पहिला यहाँ एउटा त्यो साइली भन्ने आमालाई चिन्नुहुन्थ्यो?
चिन्दिनँ।
धेरै पहिला है। हस्, मलाई नि। नमस्ते बाजे, कहाँ लानु बानी?
बस्छु खुटाउनु।
ए बाजे, यतातिर झाँक्री तामाङलाई चिन्नुहुन्छ तपाईँले?
मोक्तान झाँक्री, मोक्तान झाँक्री अहिले पहाड पुगेछ त।
मुक्तान झाँक्री,
हजुर, भोजपुर होला हौ।
भोजपुर।
हजुर,
भोजपुर कहाँ हो?
पूर्व पहाड।
ए
उहाँको त छोरा खालचै छ, चिम्से चिम्से भन्छ।
चिम्से भन्ने चाहिँ अहिले कता छ?
अहिले उता कालिम्पोङ।
जेठी आमाको छोरा। मेरो आमा चाहिँ मेरो साइली साइली भन्थ्यो पहिला।
आमा एउटा कान्छी आमा तल बिगाउँमा खस्नु भयो होइन? कान्छी कि कुन बहिनी? कुन आमाको?
म कान्छी आमाको छोरा।
कान्छी आमाको छोरा। ए, कान्छी आमाको छोरा।
म कान्छी आमाको छोरा।
ए, कान्छी।
बाटोमा भेटिएका गाउँले बाजेले प्रकाशकी आमा बितिसकेको खबर सुनाए।
कराउँछ कि? पहिला पहिला यहाँ मेरो बालाई चाहिँ झाँक्री बा झाँक्री बा भन्थ्यो कि।
झाँक्री बा भन्थ्यो।
उहाँले तिनजना लिनु भएको थियो कि स्वास्नी।
ए तिनजना भनेपछि उहाँ पर हो, चिम्सेको बाउ हो।
चिम्से एउटा माइलीपट्टिको हो कि जेठीपट्टिको एउटा छोरा चिम्से भन्ने एउटा केटा छ, छोरा छ
हो उयो पर छ। चिम्से छैन, उहाँ चाहिँ उहाँ दार्जिलिङ बस्छ।
चिम्से भन्दा अरू
यहाँ त दाइ भाइहरू उहाँको चाहिँ छैन होला, दिदी भेनाहरू छन्।
त्यो
माइली पहिला उहाँ जेठीपट्टिको छोरीहरू
गङ्गा जमुना, गङ्गा जमुना, जमुना घर चाहिँ यही हो।
जम्ले पनि थियो, गङ्गा जमुना। दिदीलाई भेटौँ कि?
जेठी दिदीको नाम थाहा छ?
जेठी दिदीको नाम माइली माइली भन्थ्यो पहिला।
जमुना घर त्यही हो। अब दिदी कता जानुभयो?
मलाई त चिन्नु हुँदैन होला उहाँले।
तपाईँ झाँक्री बाको जेठो छोरा हो?
ज्वाइँ हो।
ज्वाइँ
ज्वाइँ हो?
हजुर।
जेठीपट्टिको छोरा चाहिँ छोरा कान्छीपट्टिको।
उहाँ चाहिँ झाँक्रीको छोरा अरे।
कान्छीपट्टिको छोरा भन्नाले कतै
पहिला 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 यहाँको गाउँको नाम चाहिँ मलाई धेरैले काले काले भन्थ्यो कि।
ए हो रहेछ, काठमाडौँमा हराउनु भएको होइन?
म काठमाडौँमा हराएको।
हो रहेछ।
अनि एउटा मेरो भाइ चाहिँ रिठे भन्ने एउटा, पहिला सानोमा त रिठे रिठे भन्थ्यो मेरो भाइ छ
छ अहिले पनि। कसैले पनि जिउँदो छ भन्दैन नि।
चाहिँ। हजुर, त म हामीले पनि कुरा गरेको थियौँ नि त होइन सर। अब मलाई मान्छेले मऱ्यो होला भनेर चाहिँ
मऱ्यो नै भनेको सबैले, तर यसो क्रियाकाज चाहिँ गरेको छैन।
दिदी कता हुनुहुन्छ त?
म बोलाउँछु नि।
हजुर बोलाइदिनु न। यो कसको घर हो?
यो मेरै घर हो त।
अनि झाँक्री बाको घर चाहिँ कुन हो?
हजुर, यही हो, हाम्रै हो।
हो रिठे नै हो।
हजुर, रिठे भन्ने मै हो त।
अनि दाइ म अन्त
आँखा कम देख्ने प्रकाशका रिट्ठे भाइ भेटिए। बालखैमा छुट्टिएका यी दुई भाइले वर्षौंको मौनता तोड्ने शब्द भेटेनन्। प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँचो लागेको थियो।
बाउ कहाँ हुन्छ?
बाउ भित्र।
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमाहरू
आमा यता।
हो,
आमा मै हो।
आमा त अनि मैले चिन्दै चिनेन नि आमा।
बस्छ बस्छ भत्के नि।
अलि उठाउ दिदी, रुन नदेऊ।
उठ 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 उठ।
उठाउ, नरौ नानी।
चिन्यौ आमा? चिन्यौ?
अब त चिनेँ मैले।
बाउभित्र
बाउ नि बिमारी छ,
अब भदै रहेछ ऊ के
अनि बाउलाई कस्तो छ त, साह्रै छ कि कस्तो छ?
नरुनु।
फोटो
नरौ बाबु नरौ। कति वर्ष भयो त हराएको त?
कति भयो कति भयो आमा, मलाई नै थाहा छैन,
अनि मलाई चाहिँ चिनेको?
उता दिदी
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नि हुँदाखेरि हराएको आफै होइन? माइला म
मसँग जाने कान्छी दिदी हो क्या हो?
कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किसकेछ, म त अनि भट्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हरायो दिदी।
अनि मलाई चाहिँ चिन त अहिले,
हजुर,
मलाई चाहिँ चिन्यौ?
टेक्तान दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है।
हो, जेठा दाजु सबै हो नि त।
बाउलाई एकचोटि हेरौँ न।
बाउलाई
बाउ यही त हो नि।
म हो,
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन? चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए तापनि मरि नजाओस्, भेटोस् है भनेर मैले पर्छ लगाइरहेको छु आज।
अनि उहाँहरू चाहिँ
नाति
ए
म जेठो दाजुको छोरा।
दाजुको छोरा,
ए मेरो पनि के भन्नु भने छोरै पऱ्यो है।
छोरै पऱ्यो नि त।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त मलाई
अन्त होइन,
बहिनी त बिहा गरिसक्यो नि,
हो,
कान्छी कान्छी भन्थ्यो नि त उता।
ठुलो कान्छी सानो कान्छी।
उनीहरू त झन् मैले देखेको पनि थिएन।
पढाइ छ कि छैन अलिअलि?
के को पढाइ हुन,
के को पढ्छौँ हामी सबै,
आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ कहाँ कहाँ। दिदीलाई चाहिँ पढ्नु आउँछ कि,
अलिअलि आफ्नो नाम चाहिँ लेख्नु आउँछ नि।
मलाई त झन् केही पनि आउँदैन।
अब अहिले अब कति वर्ष पुगे जस्तो लाग्छ आफूलाई?
वर्ष नै छ थाहा छैन क्या मलाई। अब 40 त्यति कट्यो होला भनेर अर्कालमा मैले त्यति मात्रै भन्छ, न नागरिकता छ न के छ न वर्ष थाहा छैन क्या मलाई। अब के गर्ने होला है?
मलाई नै सपना जस्तो भयो अब।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भयो, भगवान्ले मलाई भेटाइदियो।
अनि
हरिडा
आया
एउटा रुया बनाएर सबै रुन्छ।
आया, भगवान्ले जुराइदियो मलाई। छोराहरू अब सबै जम्मा भयो, ननिको हुन्छु कि त।
नरु नरु नरु।